छैनौँ, तर 2047 को संविधानमा के लेखिएको छ त्यसमा नि टुटीफुटी भएको छ भने त्यो पनि संशोधन हुनपर्छ। यदि ती अपराधी, भ्रष्टाचारी, मोहगी, कालोबजारी हप्तामा 15 दिनमा एक दिन पानी छोड्ने सरकार भनेर एउटा एक दिन भोट हालेको रक्सी र जाँडमा 5 वर्ष लुट्ने यति षड्यन्त्र गरेको छ भने रातारात खरानी बनाउँदैछौँ। यो कुरा हामीले जानकारी जुत्ता शमशेर जसरी तरबार लिएका थिए, हामीले आनन्दिक राष्ट्रवादीको सङ्घर्ष जारी छ। जुनसुकै बेला पनि आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब म धेरै समय लिनु मिल्दैन भन्ने मलाई टकटकाउनु भयो, एउटा मेरो सूचनाबाट अघिदेखि भन्नुभयो, तर मैले सूचना के यो देश नेपाल हुन्छ? के नेपाली रहने छन्? के कल कारखाना फ्याक्ट्रीहरू कहिले पनि खोलिने?
देशको वर्तमान अवस्थालाई सम्बोधन गरिदिरहनको राष्ट्रवादी राजनीतिक जनजागरण अभियान, राष्ट्रवादी नागरिक समूह लगायत राष्ट्रवादी नेताहरूको क्रममा प्रथम स्थानमा रहनुभएका हाम्रा राजनीतिक विश्लेषक तथा राष्ट्रचिन्तक दिर्घ राज प्रसाईंज्यूलाई।
नमस्कार। आज राजा महेन्द्र जन्मिएको 100 दिन भएको दिन हो। तपाईहरुलाई याद गराउँछु, राजा महेन्द्र जन्मिएको 100 दिन हो। आज 100 जन्म जयन्ती हो राजा महेन्द्रको। राजा महेन्द्र अमर रहउन्, राजा महेन्द्र अमर रहउन्। तपाईलाई म भन्छु, राजा महेन्द्र जुन दिन जन्मिनु भएको थियो त्यही दिन राजा ज्ञानेन्द्रले जेठ 29 गते नारायणहिटी राजदरबार छोडेर नागार्जुन जानु परेको थियो। त्यो राजा महेन्द्रको राष्ट्रवादी महानतालाई अङ्गीकार गरेर राजा ज्ञानेन्द्रले नागार्जुन जानुपर्ने ठुलो अवस्था थियो। सत्ययुगमा पनि असुरहरूले विष्णु भगवानलाई खेद्दा विष्णु भगवान वराहको रूप धारण गरेर वराह क्षेत्रमा आसीन भएको थियो। त्यही रूप हो राजा ज्ञानेन्द्रको। राजा ज्ञानेन्द्रको श्रीपेश नारायणहिटीमा छोडेर गए तापनि केही दिनको लागि राजा महेन्द्रले देशद्रोही अपराधीहरू, विदेशीहरूले चलाएका दलालहरूको राजकाज हेरेर त्यस पछाडि जनताको आवाजलाई कदर गर्दै विश्वव्यापी रूपमा राजा महेन्द्रका विचारहरूलाई यथावत कायम राख्न राजा ज्ञानेन्द्र यो देशमा यथा सिक्के राजगतिमा आरोहण हुनेछन् भन्ने हामीलाई विश्वास छ। तपाईँ हिमवत खण्ड थियो, हिमवत खण्डकामा थुप्रै हिन्दू राज्यहरू थिए। थुप्रै हिन्दू राज्यहरूको बेलामा त्यहाँ त्यो हिमवत खण्डमा वेद जन्म्यो, ऋषिमुनिहरू जन्मे, वेद जन्म्यो, हिमवत खण्डमा पुराण जन्म्यो, तमाम नीतिशास्त्रहरू जन्मे। जनक राजाका दरबारमा कैयौँ वेद लेख्ने ऋषि जन्मे, विश्वामित्र जन्मे, नेमुनि नामका ऋषि जन्मे। यो विश्वामित्र के अरे को क्षेत्र, यो पशुपतिनाथको क्षेत्र हिमवत खण्ड नेपाल कसरी भयो भने पृथ्वीनारायण शाहका बेलामा दक्षिणतिरबाट अङ्ग्रेजले नेपाललाई खान खोजेको अवस्था थियो। हिमवत खण्डका हिन्दू राज्यहरूलाई आक्रमण गर्ने इस्ट इन्डिया कम्पनीको बेलायती साम्राज्यले आँखा गाडिसकेको थियो। त्यो बेलामा गोर्खामा एक सपुतको जन्म भयो, पृथ्वीनारायण शाह। उनले यो देशका तमाम हिन्दू राज्यहरू, हिमवत खण्डका तमाम हिन्दू राज्यहरू नुवाकोट, किर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर हुँदै तपाईँको मकवानपुरदेखि टिस्टासम्मका हिन्दू राज्यहरूलाई र त्यस पछाडि बाइसी चौबिसी हुँदै कुमाउँगढ हुँदै तपाईँको सिमलासम्म, टिस्टादेखि काङ्गडासम्मका राज्यहरू उनका कान्छा छोरा बहादुर शाहको प्रयत्नबाट एकीकृत भएर नेपाल पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको हिन्दू अधिराज्य हो।
पृथ्वीनारायण शाहको पालादेखि स्थापित विश्वको एकमात्र हिन्दू अधिराज्य, यो हिन्दू अधिराज्यलाई 2063 सालमा भारतीय काङ्ग्रेस आएकी Sonia Gandhi, Catholic Christian, European Union र CIA को सक्रियतामा यहाँका दलाल काङ्ग्रेस, एमाले र माओवादीका दलालहरूलाई प्रयोग गरेर यो देशको पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको हिन्दू अधिराज्यलाई विस्थापित गरियो। हिन्दू अधिराज्यलाई विस्थापित गरेर धर्मनिरपेक्ष ल्याए। धर्मनिरपेक्षको माने हो नेपाललाई इसाईकरण गर्नु। अनि यतिले भएन, अब राजा ज्ञानेन्द्रसँग 2063 साल वैशाख 11 गते सम्झौता गरे। भारतीय दलालहरूले सम्झौता गरे। कुन सम्झौता? मरेको पार्लियामेन्टलाई राजाले बिउताउने, संसदीय व्यवस्था राख्ने र राजाको संवैधानिक राजतन्त्र अटल राख्ने भन्ने सम्झौता गरे। अब यो होइन होइन भन्छ माधव नेपाल जस्तो गद्दार, त्यसलाई थाहा हुनुपर्ने त्यो जेठ 11 गते पछाडिको सम्झौतालाई कार्यान्वयन गर्न जेठ 4 गते राजाको जेठो छोरो नजन्मिएमा राजाको जेठी छोरी जन्मिए पछि पनि राजाकी जेठी छोरीलाई राजसिंहासनमा राख्ने भनेपछि के संवैधानिक राजतन्त्रलाई निरन्तरता दिने कुरा थिएन? कहाँ गयो त्यो सम्झौता? सम्झौता तोडेपछि के हुन्छ? तपाईँहरूलाई मेरो प्रश्न छ। एजेन्टहरू बाबुराम भट्टराई, प्रचण्ड, गिरिजा, माधव नेपाल जस्ता गद्दारहरूले राजासँगको भएको सम्झौतालाई तोडे। त्यसैले हामी यिनीहरूलाई देशद्रोही अपराधी मुर्दाबाद, देशद्रोही अपराधी मुर्दाबाद भन्छौँ। यिनीहरूले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता ल्याएर आज देश कोलाहल छ। देशभित्र आज भ्रष्टाचारै भ्रष्टाचार छ। कहीँ यो बितेको 13 वर्षमा एउटा काम भएको छैन, सबै सम्पत्ति छ। केपी ओलीका वरिपरि कति भ्रष्ट छन्। केपी ओलीले कोरियन मुनको मुत खाएपछि 1 करोड पुरस्कार पाएपछि केपी ओली अहिले रक्षामा छ। यो रक्षामा भएको पोल अहिले केपी ओली बेलायतमा छ। बेलायतमा सिके राउत पनि बेलायत पुगेको छ। सिके राउत भन्छ तराईलाई टुक्र्याउनु पर्छ, सिके राउत भन्छ तराईलाई टुक्र्याउनु पर्छ। तपाईँलाई म भन्छु, त्यो सिके राउतलाई लिएर अथवा त्यो केपी ओली र सिके राउत आज बेलायतमा सँगसँगै छन्। केपी ओलीलाई जुन स्थान दिएको छ त्यही त्यत्तिकै स्थान सिके राउतलाई दिएको छ। ए दाजुभाइ हो, देखि देखि नाङ्गो नाच देशको प्रधानमन्त्रीबाट भइरहेको छ भने देशद्रोही अपराधी मुर्दाबाद नारा लाउनुहोस्, देशद्रोही अपराधी मुर्दाबाद। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। तपाईँलाई म भनौँ, पृथ्वीनारायण शाहभन्दा अगाडि कहाँ थियो मधेस? भन्नुहोस् है, मधेसका कोही साथीहरू हुनुहुन्छ यहाँ। पृथ्वीनारायण शाहभन्दा तराई पाल्पादेखि टिस्टासम्म तमाम सेनवंशीहरूको राज्य थियो। सेनवंशीहरू विक्रम सम्वत र नेपाली भाषालाई प्रयोग गर्थे। त्यो बेलामा मधेस कहाँ थियो र मधेस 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 भन्छ सिके राउत। यसलाई हात कडी लाएर नाङ्गो झार पारेर कालो मोसो दलेर नेपाल आउने बित्तिकै तपाईँ हामीले यसलाई जेल हाल्ने पनि गर्नुपर्छ। मेरो यो अनुरोध छ। त्यसैले अब के भन्ने, बोल्दा बोल्दा तपाईँहरूलाई पनि हतार छ। दुःखको कुरा के भने नेपाल रहने हो कि नरहने अवस्था छ।